नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले आज विश्वासको मत लिँदै सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहसँगै मन्त्रीहरूको शपथ पनि आजै। साढे दुई वर्ष बितिसक्दा पनि कांग्रेस पदाधिकारीले पाएन पूर्णता। नेतृत्व सत्ताको चलखेलमै व्यस्त, पार्टी विभाग अपूर्ण, तदर्थ समितिका भरमा भ्रातृ संस्था। भारतको बिहारस्थित बैशाली जिल्लामा तीर्थयात्रु सवार बसमा हाइटेन्सन लाइन खस्दा 9 जनाको मृत्यु, 2 जना घाइते। र पेरिस ओलम्पिकमा 8 स्वर्ण थप गर्दै अमेरिका शीर्ष स्थानमा उक्लियो, चीन दोस्रो र फ्रान्स तालिकाको तेस्रो स्थानमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आज प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्रीले लिने विश्वासको मतका लागि प्रदेशसभा बैठक आज अपराह्न 3 बजेका लागि बोलाइएको छ। विश्वासको मत लिन मुख्यमन्त्री कँडेलले शनिबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराउनु भएको थियो। साउन 7 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कँडेलले दोस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। 40 सदस्यीय प्रदेशसभाबाट विश्वासको मत पाउन 21 प्रदेश सदस्यको समर्थन चाहिन्छ। कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 14, एमालेका 10, माओवादी केन्द्रका 13, एकीकृत समाजवादी राष्ट्रिय प्रजातन्त्र पार्टीका 1-1 जना र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्य रहेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त शाहले आज अपराह्न 3:30 बजेपछि शपथ ग्रहण गर्ने तयारी रहेको बताइएको छ। मुख्यमन्त्री शाहले आजै मन्त्री परिषदलाई पनि पूर्णता दिने तयारी गर्नुभएको छ। यसका लागि सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डाका विषयमा छलफल भइरहेको छ। 7 सदस्यीय मन्त्री परिषदमा कांग्रेसलाई मुख्यमन्त्री सहित 3, एमालेलाई 3 र नागरिक उन्मुक्ति पार्टीलाई एउटा मन्त्रालय दिने गरी भागबण्डा गरिने बताइएको छ। मन्त्रीहरूलाई पनि मुख्यमन्त्रीसँगै शपथ ग्रहण गराउने तयारी रहेकोले शपथ ग्रहण कार्यक्रम अपराह्न 3:30 राखिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको साढे दुई वर्ष बितिसक्दा पनि पदाधिकारीले पूर्णता पाएको छैन। पार्टी विभागहरू अपूर्ण छन् भने तदर्थ समितिका भरमा भ्रातृ संस्था चलिरहेको छ। नेतृत्व सधैँ सत्ताको चलखेलमा लाग्दा पार्टी संरचना लट्ठालिङ्ग बनेको छ। सुस्त कार्यशैलीलाई लिएर आलोचना बढ्दा पनि नेतृत्व मौन छ।
2078 साल मङ्सिरमा भएको नेपाली कङ्ग्रेसको महाधिवेशनबाट सभापतिमा पुनर्निर्वाचित शेरबहादुर देउवाले आधा कार्यकाल बिताइसक्दा पनि कोषाध्यक्ष नियुक्त गर्नुभएको छैन। जबकि केन्द्रीय समितिमा रहेका मध्ये एकजनालाई 6 महिनाभित्रै कोषाध्यक्ष बनाइसक्नुपर्ने थियो। पार्टीको खर्च सभापति देउवा र महामन्त्री गगन थापाको हस्ताक्षरबाट निकासा हुँदै आएको छ।
केन्द्रीय कोषाध्यक्ष भनेको चाहिँ पार्टीको पदाधिकारी पद पनि हो। त्यसकारणले गर्दा कोषाध्यक्षले निर्वाह गर्नुपर्ने जो जिम्मेवारी हो त्यो कोषाध्यक्षबाटै गर्दा राम्रो हो। अहिले कोषाध्यक्ष नहुँदाखेरि स्वाभाविक रूपमा पार्टी सभापति र महामन्त्रीबाट त्यसलाई पुरा गरिएको छ, तर वास्तवमा कोषाध्यक्ष नै आवश्यक हो भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
विधानत 46 सदस्यीय कार्य सम्पादन समितिमा 37 जना बाहेक अरू सदस्य मनोनित हुन सकेका छैनन्। 168 सदस्यीय केन्द्रीय समितिमा अझै 2 जना रिक्त छन्। 70वटा विभागको व्यवस्था गरिए पनि अहिलेसम्म 18वटा मात्रै गठन भएका छन्, ती पनि अपूर्ण छन्। काङ्ग्रेसभित्रका गुटको प्रतिस्पर्धा हुँदा सभापति देउवाले कुनै पनि समितिलाई पूर्णता दिन नसक्नु भएको, जबकि महाधिवेशनको 6 महिनाभित्र सबै समितिलाई पूर्णता दिनै पर्ने व्यवस्था कङ्ग्रेसको विधानमै छ।
सामूहिक नेतृत्व भन्यौँ, समावेशी ढङ्गले पार्टीको मूल नेतृत्व नेपालको नक्साभित्र नेपालका जात जाति वर्ण लिङ्ग समुदायको पार्टीको प्रतित्व र पार्टीभित्र अनुहार देखिने कुरा मात्रै गऱ्यौँ। तर तिनलाई वैधानिक रूपमा चाहिँ शक्तिशाली बनाउने, वैधानिक रूपमा काम कर्तव्य अधिकार चाहिँ सुनिश्चित गर्ने कुरामा लागेन। अधिकार जति सबै सभापतिमा केन्द्रित भयो, सभापतिले त्यो अनुसारको सहमति कायम गरेर काम गर्ने अवस्था सिर्जना गर्नुभयो।
महाधिवेशनबाट पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म धेरै नयाँ अनुहार आएका थिए। अनुभवी र युवाको सम्मिश्रणले पार्टी थप चलायमान हुने अपेक्षा कार्यकर्ताको थियो। त्यसमाथि अघिल्लो वर्षको साउन 2 देखि 10 गतेसम्म काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन थापाले पेश गरेको एक वर्ष कार्यतालिका अनुमोदन भएको थियो। महामन्त्री थापाले वर्ष दिनभरि पार्टीले गर्ने कार्यक्रमको क्यालेन्डर नै बनाउनु भएको थियो, तर अधिकांश कार्यक्रम कार्यान्वयन नै भएनन्। नेतृत्व सधैँ सत्ताको चलखेलमा लाग्दा पार्टी सङ्गठन कमजोर बन्दै गएको स्वयं नेताहरू नै स्वीकार गर्छन्।
पहिलो प्रायोरिटी देश, सेकेन्ड प्रायोरिटी पार्टी हो। यद्यपि पार्टीको फेरि संरचना चाहिँ फेरि पहिलो प्रायोरिटी पनि हो, तर हामी चाहिँ अधिवेशन त्यसपछि यो निर्वाचन भइसकेपछि कसरी देशलाई स्थिरता दिने भन्नेमा नै बढी ध्यान केन्द्रित भयो, नेतृत्वको ध्यान केन्द्रित भएको हुनाले पार्टी चाहिँ अलिकति प्राथमिकतामा परेन कि भन्ने हो।
कांग्रेसका भातृ सङ्गठनहरू पनि लथालिङ्ग छन्। भातृ संस्थाहरूको अधिवेशन गराउन गत असार 17 गते फरक फरक निर्देशक समिति बनाउने निर्णय भए पनि त्यस्ता समिति अझै बनेका छैनन्। पार्टीभित्र विभिन्न गुट देखिँदा कुनै भातृ संस्था तदर्थका भरमा छन् भने अधिकांश नेतृत्वविहीन नै छन्। पार्टीका गतिविधि तल्लो तहसम्म लैजाने भातृ सङ्गठनलाई क्रियाशील बनाउन नेतृत्वले चासो नदिएको भन्दै आलोचना भइरहेको छ।
म आबद्ध भएको संस्था नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका प्रमुख भातृ संस्थाहरू जो काङ्ग्रेसका नर्सरीका रूपमा छन्, काङ्ग्रेसको मेरुदण्डका रूपमा रहेका भातृ संस्थाहरू आज लथालिङ्ग छन्। न तिनको वैधानिक अधिवेशनको टुङ्गो छ, न तिनीहरूलाई समय सापेक्ष राष्ट्रिय एजेन्डामा समाजका ज्वलन्त मुद्दामा पार्टीले केन्द्रित गराउन सकेको छ, न चाहिँ स्वतःस्फूर्त रूपमा स्वायत्त तरिकाले भातृ संस्थाहरू चल्न सकेका छन्। पार्टीको हस्तक्षेप छ, नेताहरूको पर्सनल इन्ट्रेस्ट छ। त्यसकारण आज नेपाल विद्यार्थी सङ्घ 12 वर्ष भइसक्यो, 73 साल पछाडि महाधिवेशन भएकै छैन। आज एउटा लिडरसिप पार्टीमा नयाँ युवा पुस्ताहरूको आकर्षण नै छैन।
त्यसो त नीति र विधिमा बहुआयामिक छलफल भएको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू पनि 4 महिनादेखि अल्पत्र छन्। संसदीय क्षेत्र हेर्ने उपनेता चयन र संसदीय कार्य समितिको निर्वाचन हुन पनि बाँकी नै छ। पार्टीका गतिविधि प्रभावित भइरहँदा पनि नेतृत्वको ध्यान भने सधैँ सत्तामा मात्रै केन्द्रित देखिन्छ।
संघीय सत्ता समीकरण अनुसार अहिले प्रदेशहरूमा पनि सरकार गठन र पुनर्गठन भइरहेका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले संघीय सरकारले पर्याप्त सहयोग नगर्दा काम गर्न नसकिएको भनेर गुनासो गरिरहेका छन्। नवनियुक्त मुख्यमन्त्रीहरूले पनि संघीय सरकारको मुख ताकेर बसेका छन्। विशेष गरेर संघले कानुन नबनाइदिँदा समस्या भएको गुनासो उनीहरूले गरेका छन्। यसअघि पनि यस्तै गुनासा आउने गरेका थिए। यसले संघीयता कार्यान्वयनमै समस्या भएको छ। प्रदेश सरकारहरूले सङ्घबाट कस्तो अपेक्षा गरेका छन् र सङ्घले कस्ता काम गरिदिए प्रदेश सरकारहरूले सहज रूपमा काम गर्न सक्लान् त? यसै विषयमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मधेस प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत। राउतजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
तपाईँ 5 वर्षसम्म मुख्यमन्त्री बनेर मधेस प्रदेशको नेतृत्व गर्नुभयो। पटक पटक तपाईँले सङ्घीय सरकारप्रति गुनासो गरिरहनुभयो। प्रदेश सरकारको अपेक्षा के थियो? सङ्घबाट कस्तो सहयोग पाउनु भएन अथवा कस्तो सहयोग नपाउँदाखेरि तपाईँले काम गर्न सक्नु भएन?
र पहिलेको सन्दर्भ अलिकता फरक देखिएको छ। किन भन्दाखेरि सङ्घमा मान्य प्रधानमन्त्री केपी ओलीजीको 3.5 वर्ष जति सरकार रह्यो र मेरो सरकार पनि अब करिब करिब हामी दुई मधेस केन्द्रित दल, मधेससँग मधेसको मुद्दा बोकेर हिँड्ने दल, तत्कालीन राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम बीचको सरकार थियो। हामीले त्यो हिसाबले चलायौँ र मलाई के लाग्छ भने जसरी यहाँले भने जस्तो सङ्घमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रदेशले अहिलेको सन्दर्भमा स्थिरता नै हो, स्थिर सरकार नै हो। हामी अहिले प्रदेश सरकार अब भनौँ न महिनै पछि केही समय अब नबित्दै 2, 4, 5 महिना पछि चाहिँ चेन्ज भइरहेछ। यो चेन्जको कारण प्रदेश होइन, यो चेन्जको कारण चाहिँ सङ्घीय सरकार नै हो। सङ्घीय सङ्घमा उथल पुथल हुँदा, सङ्घमा चाहिँ समीकरण फेरिँदा, सङ्घका इन्ट्रेस्ट चाहिँ अब बदलिँदाखेरि अब प्रदेशमा त्यसको सिधै चाहिँ असर परिराखेको छ। र मेरो सन्दर्भ, मेरो समयमा एउटा के देखिएको थियो भने म सधैँ उठाउँदै आएको, जुन संविधानले सङ्घीय सरकार बनेको छ त्यही प्रदेश सरकार बनेको छ। सङ्घीय सरकार चाहिँ अब त्यही संविधानको कार्यान्वयन गर्ने हो। संविधानमा जुन संविधानको अनुसूचीमा राखिएका जुन अधिकारका सूचीहरू छन्, संविधानका अनुसूचीमा जुन अधिकारका सूचीहरू हेर्दाखेरि अनुसूची 5, 6, 7, 8 हेर्दाखेरि के देखिन्छ भने सबैको अधिकार छ। कति कुराहरू त के छ भने सङ्घीय सरकारले बनाइदिँदा कति कुराहरू यस्ता छन् जो कि सङ्घीय सरकारले फेसिलिटेट मात्र गर्ने हो। जस्तो कि प्रदेशको अहिले तपाईँको प्रहरी समायोजनका कुराहरू, प्रहरी हस्तान्तरणकै कुरा गर्ने हो भने प्रदेशले प्रहरी ऐन बनाइसक्यो, सङ्घले पनि अब तपाईँ यो 2076 माघ 28 गते सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यो विधेयक प्रमाणित भएर ऐन पनि बनिसकेको छ। त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि हामी छौन्जेलसम्म चाहिँ सधैँ आवाज उठायौँ र अहिले पनि थुप्रै छन् जुन चाहिँ सँगसँग पनि कहीँ न कहीँ रिलेटेड देखिएको छ, जस्तो गुठी सम्बन्धी ऐन हो, जग्गा हस्तान्तरण सम्बन्धी ऐन हो, जुन चाहिँ अहिले पनि जुन कुराहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारको चाहिँ तदारुकता देख्नु पर्थ्यो, त्यो देखिएन। के देखियो? सङ्घले आउँदाखेरि साझा सूचीका साझा अधिकारका सूचीहरूको कानुन बनाउने एक्लै बनाइदिने, हामीसँग कहिले पनि सम्पर्क गर्न खोजेन भन्दाखेरि एक त कानुन समयमा बनाइ नदिने, अर्को चाहिँ भएको संविधानको व्यवस्था अनुसार पनि एक्लै चाहिँ के अरे कानुन बनाएर एक्लै चाहिँ त्यो ऐनहरू बनाएर चाहिँ अगाडि बढ्ने देखिन्छ। सधैँभरि मेरो चाहिँ यही चाहिँ गुनासो रह्यो कि हामी
लालबाबुजी, पछिल्लो 1.5 वर्षमा 7वटा प्रदेशको कुरा गर्ने हो भने 22वटा सरकारहरू परिवर्तन भएका छन्, 24औं पटक विश्वासको मत लिएको छ। तपाईँले अघि केन्द्रको सिधा प्रभाव प्रदेशमा पर्ने गरेको छ भन्नुभएको छ। के हामी सङ्घीय शासन व्यवस्था संविधानमा उल्लेख गऱ्यौँ, कानुनहरू निर्माण गर्दैछौँ, तर पनि हामी एकात्मक व्यवस्थालाई अभ्यास गर्दैछौँ?
एकदम सही कुरा हो। किन भन्दाखेरि अहिले चाहिँ अब चाहिँ अहिले सामान्य जनता अहिले प्रदेशको सरकार हेर्दैछ। प्रदेशको सरकार के भने अब सङ्घमा त एकजना त्यो बेला माननीय पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको भन्दाखेरि कोशीमा 4-5 चोटि सरकार बदलिसक्यो। प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ पनि सरकार बदलिएको र अन्य प्रदेशहरूमा बदलियो। सङ्घमा त एउटा मात्र सरकार थियो सुरुदेखि नै। अहिले चाहिँ ओलीजीको सरकार भयो, तर प्रदेशमा 3वटा 4वटा 5वटासम्म सरकार फेरियो भन्दाखेरि स्थिरता भनेको सङ्घमा रहेको छ, स्थिरता भनेको सङ्घीय नेतृत्वमा रहेको छ, उहाँहरूको मानसिकतामा रहेको छ। प्रदेशमा जुन त्यहाँका दलहरू, स्थानीय दलहरूको राम्रो कहिलेकाहीँ समीकरण बन्छ, उहाँहरू त्यहाँ मिलेर काम गर्न खोजिराख्नु भएको छ। तर चाहिँ सङ्घीय के अरे प्रभावले, सङ्घीय फोर्सले गर्दाखेरि उहाँहरू चाहिँ काम गर्न सक्ने अवस्था छैन। अहिले तपाईँ गण्डकी प्रदेशमा हेर्ने हो भने अब ठिक छ, दुईजना माननीयजीलाई मन्त्री बनाएर त्यहाँका मुख्यमन्त्री अगाडि बढिराख्नु भएको छ, त्यसलाई हटाउने त उहाँकै सरकारमा विगतमा पनि देखियो कि कोशी प्रदेशमा पनि त्यस्तै चाहिँ मुख्यमन्त्रीसँग सम्बन्ध भएका व्यक्तिले उहाँ राख्नु कि त्यो आएको फेरिएको जो समीकरण अनुसार हुने। त्यसैले मलाई के लाग्छ कि यो प्रदेशमा जुन किसिमको भएका छन् नेतृत्व सत्ता आफ्ना व्यक्तिहरूलाई कसरी चाहिँ अब मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने र कसरी त्यहाँ शासन गर्ने, कसरी त्यहाँ चाहिँ आफ्नो प्रभाव जमाउने, त्यो मानसिकताको कारणले नै अहिले स्थिरताको यो भएको छ बढी।
राहुलजी, जस्तो कि अघि तपाईँले कोशी प्रदेशको कुरा गर्नुभयो, गण्डकी प्रदेशको कुरा गर्नुभयो, 1.5 वर्षमा कोशीमा 6 मुख्यमन्त्री फेरिए, 53 जना मन्त्री भए। अब गण्डकी कुरा गर्ने हो भने यही 1.5 वर्षमा यो 17 महिनामा 4वटा सरकार परिवर्तन भए, 11 पटक मन्त्री परिषद विस्तार भएर 19 मन्त्रीहरू फेरिए भनौँ न। यसरी हेर्दाखेरि प्रदेश तहमा चाहिँ राजनीतिक दलहरूले, नेताहरूले जनताको पसिनामा पौडी खेले, जुन आशा अपेक्षा गरेर प्रदेश सरकारमा पठाएका थिए उनीहरूले काम गर्न सकेनन्, सेवा सुविधा मात्रै हत्याए, सबै मन्त्री बन्न मात्रै आतुर हुने, विकास निर्माणको काममा जनताको अपेक्षामा पुरा गर्न सकेनन् भन्ने जुन गुनासो छ, यसमा सत्यता त होला नि?
होइन, एउटा कुरा के छ भने तपाईँ बदमासी गर्ने र दोष तल लगाउने त हुनु हुँदैन नि त। बदमासी त माथि भइराखेको छ नि। यहाँ बसेर काठमाडौँको सिंहदरबार चाहिँ अब कुनै न यहाँका विभिन्न अब शक्ति केन्द्रहरू यहाँ छन्, विभिन्न नेताहरू बस्ने शक्ति केन्द्र यहाँ बसेर सहमति गर्ने अनि त्यहाँ आउने, अनि चाहिँ को को आफ्नो आफ्नो ग्रुप, आफ्नो टिम, आफ्नो के भन्छन् खेमाको को मन्त्री बन्ने भन्ने कुरा त्यहाँका मुख्यमन्त्री र त्यहाँका मन्त्री, त्यहाँको अब प्रदेश सभा सदस्य हुने र त्यो दोषी होइन नि त, दोषी त यहाँका बस्ने हुन् होइन, चाहे खुमलटार होस्, चाहे बालुवाटार होस्, चाहे तपाईँको बालकोट होस्, यहाँबाट जुन चाहिँ नेतृत्वले जसरी चाहिँ प्लानिङ गरिरहेछ त्यसको प्रभाव सिधै परिराखेको छ। यही जुन किसिमका सोच चिन्तनहरू देखिएका छन् त्यसको चाहिँ शिकार चाहिँ प्रदेश भइराखेको छ। 55 चोटि अब 6वटा यहाँले भनिदिनुभयो
यो प्रदेशमा मन्त्री बन्नको लागि प्रदेशका सांसदहरू टिकट लिनको लागि बालकोट धाउँछन्, बुढा नीलकण्ठ धाउँछन् अथवा खुमलटार धाउँछन् भन्ने कुरामा सत्यता चाहिँ छ होइन?
त छ नि त, यहीँबाट टिकट दिइन्छ, यहीँका आफ्ना टिम अनुसारका व्यक्तिहरूलाई उम्मेदवार बनाइन्छ भनेपछि त धाउनु त स्वाभाविक छ। यो कुरा यहाँका अब तपाईँ एकचोटि सुरुमै प्रश्न राख्दाखेरि मलाई अलिकता सजिलो कहाँ भएको थियो भन्दाखेरि अलमोस्ट दुई तिहाईको सरकार त्यो बेलाका सामान्य प्रधानमन्त्री, अहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीजीको थियो, उहाँ 3.5 वर्ष चलाउनु भयो। हामी चाहिँ अब तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरम नेपाल मिल्दाखेरि सामान्य मेजोरिटी पुगेका थिए। मेजोरिटी हुँदाखेरि हामी त्यहाँ चाहिँ केन्द्रमा हाम्रो पार्टी सरकारमा हुँदा, राजपा सरकारमा नहुँदा, उहाँहरू हुँदा नहुँदा पनि फरक परेन। तर फेरि पनि अब के देखियो भने शेरबहादुरजी आइसकेपछि अब माननीय शेरबहादुरजीको अब ठिकै छ, उहाँको पार्टीलाई मैले चाहिँ सरकारमा ल्याएँ। त्यो बेलामा यो माननीय माधव कुमार नेपालजीको पार्टी जुन चाहिँ अहिले एकीकृत समाजवादी छ उनलाई मैले के अरे सरकारमा ल्याएँ। लगाएपछि मेरो सरकार चाहिँ सङ्घमा स्थिरता भयो, किनभने सङ्घमा दुईटा मात्र सरकार फेरिएको थियो, एउटा सामान्य प्रधानमन्त्री केपी ओली सजिलो भयो। अहिले के छ, दुईटा सरकार त फेरियो, तर जुन किसिमका यहाँ चाहिँ अब कहिले एमालेसँग अब त्यो बेलाका प्रधानमन्त्रीहरू चाहिँ अब गठबन्धन बनाउने, यहाँ जोडी बनाउने, कहिले कङ्ग्रेससँग बनाउने, बनाउँदा बनाउँदै आफै चाहिँ अलग भएर फेरि दुईटाको, अब यसमा त उहाँहरू नै दोषी हो नि त। त्यसैले मलाई के लाग्छ भने जुन किसिमका परिस्थिति निर्माण, एउटा यहाँले भन्नुभयो कि विकास निर्माण भएन, तपाईँ त्यहाँ हेर्नुहोस् सङ्घको चाहिँ वर्षौंदेखिको जुन चाहिँ ध्यान नपुगेको ठाउँहरू छन् ती ध्यान पुगेका ठाउँहरूमा प्रदेश सरकार काम गरेका छन्, चाहे शिक्षाका क्षेत्रमा होस्, चाहे स्वास्थ्यका क्षेत्रमा होस्, चाहे अन्य पूर्वाधारका क्षेत्रमा होस्, चाहे बेसिक साना साना कुराहरू जनताका जनसरोकारका कुराहरू त्यहाँ सरकारले चाहिँ उपलब्ध गराएको छ। तर मेजर यहाँ कन्सर्न के छ भने अलिकता प्रादेशिक गौरवका योजनाहरू, प्रदेशले देखाउन सक्ने योजनाहरू, अलिकता लङ टर्म प्लानिङ गरेर अगाडि बढ्ने कुराहरू छन्। त्यो गर्न नसक्नुको मेजर कारण के हो भने यो खास स्थिर नहुनु हो र सङ्घीय पोलिसी, सङ्घीय नेतृत्व बस्ने नेताहरू।
यो बीचमा असार 17 गते कांग्रेस र एमाले सरकार निर्माण गर्दै गर्दाखेरि जुन 7 बुँदे सहमति भएको छ त्यसमा संविधान संशोधनका विषयहरू छन् र त्यो संविधान संशोधनमा कांग्रेस एमालेका जिम्मेवार नेताहरूले के भनेका छन् भने प्रदेश संरचना अथवा शासकीय स्वरूपमा पनि परिवर्तन ल्याइन्छ भन्ने ढङ्गबाट उहाँले आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ। यदि संविधान संशोधन भयो भने प्रदेशको अवस्था के होला? कांग्रेस र एमाले के चाहन्छन्, तपाईँलाई के लाग्छ?
अब एउटा कुरा के छ भने आज नै मैले चाहिँ सामान्य प्रधानमन्त्रीको स्टेटमेन्ट गर्दाखेरि सुशासनको लागि, अग्रगमनको लागि, यो फर्दर बेटरमेन्टको लागि हामी राखेका छौँ। यो भनाइ र उहाँको इन्टेन्सन र उहाँको गराइमा फरक भयो भने पक्कै पनि मधेसमा स्थिरता हुन सक्दैन, मुलुकमा स्थिरता हुन सक्दैन। अब पहिलेको अवस्था रहेन जस्तो मलाई लाग्छ। कि अहिले तपाईँ हेर्ने हो भने पहिले के थियो, अहिले चाहिँ अहिले के अरे धेरै जसो नेताहरू अब सङ्घीयतामा गइसकेर त्यहाँका शासन सञ्चालन भागीदारी उहाँहरू पाइसकेपछि उहाँहरू जो पहिले जस्तो सजिलो छैन। म मुख्यमन्त्री हुँदाखेरि हामी चाहिँ जनकपुरमै अब भनौँ न सञ्चार मन्त्री भएका अहिले पृथ्वी सुब्बा गुरुङजी, मान्य पृथ्वी सुब्बा गुरुङजी, मान्य शङ्कर पोखरेलजी, यीहरू हुँदाखेरि पनि उहाँहरू त आवाज उठाउनुहुन्थ्यो नि। त्यहाँका व्यक्तिहरू के अरे उहाँ अहिले पनि मुख्यमन्त्रीहरूको बैठकमा त उहाँहरू सङ्घीय सरकारको नीति छ, उहाँहरूको जुन अहिले रवैया छ, जुन चाहिँ सङ्घीयता विरोधी गतिविधिहरू छ, उहाँहरू त बैठकमा त आवाज उठाउनुहुन्छ नि। तर त्यो सङ्घीयतालाई निकम्मा बनाउने गरी, सङ्घीयतालाई कमजोर बनाउने गरी, सङ्घलाई मजबुत, अहिले पनि हामी साँच्चीकै भन्ने हो भने मधेसले कोही मुभमेन्टले त मुलुकमा सङ्घीयता ल्याएको हो नि त। परिवर्तन अहिले पनि जुन किसिमको समानुपातिक समावेशिताका कुराहरू छन्, अहिले जुन कुराहरू उठेका छन् ती र पनि अब आंशिक भए पनि स्वीकार गरेका छन्।
तर अहिलेको समयमा यसको विरुद्धमा गएर यदि कसैले चाहिँ कुनै किसिमको स्टेप चाल्छ भने ठिक छ, फर the better. अहिले पनि कति संविधानका धारामा छन्, त्यसको चाहिँ अहिले पनि के भन्दाखेरि त्यो बेलाको त केही खास भन्ने हो भन्ने व्यक्तिहरू र केही पार्टीका नेताहरू मिलेर संविधान बनाएका थिए नि त। त्यो त हामीलाई थाहा छ। म सभाका चाहिँ अब त्यो बेलाका अहिले मस्यौदा समितिमा बसेर काम गरेको मान्छे हो नि त। मैले हेरेका थिएँ कि केही व्यक्तिहरू, केही अब कानुनका ज्ञाता भनिनेहरू चाहिँ बसेर चाहिँ त्यो गरेका हुन्। एउटा सहमति एउटा गर्ने, कहिलेकाहीँ लेख्ने क्रममा कति संविधान ठाउँमा त्रुटिहरू छन् नि, हाम्रो अहिले पनि छन्। त्यो चाहिँ अहिले चाहिँ फर the betterment चाहिँ करेक्सन हुनुपर्छ, हाम्रो त माग हो। तर त्यो करेक्सन गर्ने नाममा, त्यो नाममा चाहिँ तपाईँ सङ्घीयताको मूल स्पिरिटमै तपाईँ एट्याक गर्नु, पुलिस प्रशासनकै कुरामा तपाईँ अहिले चाहिँ जुन इन्क्लुजनको तपाईँ अहिले
तर राउतजी, प्रदेश संरचनामा प्रश्न उठिरहँदाखेरि अलिकति स्थानीय तहले चाहिँ अलि धेरै काम गरेको, प्रत्यक्ष रूपमा जनतासँग जोडिएको, जनताको घर दैलोमा रहेर काम गरेको ढङ्गबाट स्थानीय तहको प्रशंसा भइरहँदाखेरि प्रदेश तहको चाहिँ यति साह्रोले प्रश्न उठ्ने गरी, औचित्यमाथि नै प्रश्न उठ्ने गरी चाहिँ आलोचना हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
नै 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 काठमाडौँमा बसेर केही मिडिया र केही टप लेभलका ब्युरोक्रेट जो सङ्घीयता विरोधीहरू छन् उनीहरूकै यो मानसिकता हो, बुझ्नुभयो? उनीहरूको मानसिकता हो। तपाईँ गएर हेर्नुहोस् त, प्रदेशभन्दा प्रदेश, आखिर प्रदेशले गर्ने काम प्रदेशको आफ्नो इकाइ त छैन, प्रदेशले आफ्नो विकास गर्ने कामहरू त ठाउँहरू त छैन, ती प्रदेशले नै गर्ने ठाउँ हो, स्थानीय त हो नि। हिजोका दिनमा सङ्घीय सरकारको ध्यान पुगेका थिएन, किनभने मन्त्री हुँदाखेरि आफ्नै प्रदेश आफ्नै क्षेत्रमा बजेट खन्याउने जुन किसिमको परम्परा थियो त्यसअनुसार प्रदेशका धेरैजसो ठाउँहरू उपेक्षित थिए, तर अब उपेक्षित हुन सकेका छैन। त्यसैले अहिले के देखिएका थिए छ भन्दाखेरि प्रदेश अहिले चाहिँ प्रदेशकै काम, तपाईँ गएर चाहिँ स्थानीय तहका पालिकाहरू घुम्नुहोस्, तपाईँ रोड ढलाईको रोड हेर्नुहुनेछ, स्कुल मर्मत गरेको हेर्नुहुनेछ, स्वास्थ्य चौकीहरू चाहिँ बनेको पाउनुहुन्छ, केही सामुदायिक भवन बनेको पाउनुहुन्छ, केही ठुला पुलहरू बनेको पाउनुहुन्छ भने ती प्रदेशकै तपाईँका योजनाहरू हेर्नुहुन्छ। त्यो सङ्घको योजना होइन। सङ्घको योजना त अहिले हाइवेहरूमा यतामा केन्द्रित भइराखेका छन्, अहिले तपाईँ गएर हेर्ने हो भने। त्यसैले के हो भने अब प्रदेशको प्रशासन त हिजोका दिनमा पनि काठमाडौँमा बसेर प्रदेश चाहिँदैन भन्नेहरू, वकालत गर्नेहरू, अब त्यो चाहिँ प्रदेशको कामको चाहिँ अब स्थानीय तहको काम हो, दुवै मिलेर गरिरहेका छ, त्यो भन्नुपर्छ। अहिले चाहिँ तपाईँ चाहेर नचाहेर पनि
तर कहीँ न कतै प्रदेशसभाका सबै सांसदहरू मन्त्री बन्नुपर्ने, सेवा सुविधा लिनुपर्ने, गाडी लिएर हिँड्नुपर्ने, राज्यको ठुलो साधन स्रोत उपयोग गर्नुपर्ने, दुरुपयोग गर्नुपर्ने जुन अवस्था छ, दुरुपयोग गरेको जुन अवस्था छ, अघि हामीले भन्यौँ 1.5 वर्षमा 22वटा सरकार परिवर्तन भएको अवस्था छ, यसले अस्थिरता भएको र प्रदेशको बजेटमा हिनामिना गरेको अथवा अनियमितता गरेको, हालिमुहाली गरेको त देखिन्छ। यस्ता कुराहरूलाई नियन्त्रण गर्नको लागि, अस्थिरतालाई नियन्त्रण गर्नको लागि चाहिँ प्रदेश सरकारहरूले के गर्नुपर्छ?
अब प्रदेश सरकार त आफ्नो प्रयास गरिरहेकै छ, वा त्यहाँ स्थानीय जुन चाहिँ माननीय प्रदेश सभा सदस्यहरूसँग कोअर्डिनेसन, कोअपरेसन र त्यहाँ उनीहरू हुन्छ, आफ्नो नीति कार्यक्रम बजेट ल्याएर चाहिँ अगाडि बढेकै हुन्छ। तर एक तरिकाले बढिरहेको अवस्थामा सङ्घमा चाहिँ अब सरकारको चाहिँ अब संरचना फेरिने बित्तिकै त्यहाँ चाहिँ सिधै असर भइराखेको छ, त्यहाँ पनि चाहेर नचाहेर चाहिँ फेर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले मलाई के लाग्छ भने अब यस्ता कुराहरू हो, एउटा कुरा के छ कमी कमजोरीहरू, अब जो मन्त्री त चाहे चाहिँ अब मुख्यमन्त्री होस् चाहे मन्त्री हो, त्यो मन्त्री चाहिँ मन्त्री नभएपछि त कहाँ त्यो साधन स्रोतको प्रयोग गर्छ र? सङ्घमा हिजोका दिनमा जो मन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो प्रधानमन्त्री, अहिले ओलीजी हुनुभयो, के घोडा र प्रधान सुविधा भूतपूर्व प्रधानमन्त्री पाउने त्यति मात्र होला, अन्य मन्त्रीहरूलाई कहाँ छ र? त्यो अवसर त त्यहाँ पनि छ नि, त्यहाँ त अब मजबुरी छ। यहाँ पनि कोही एक गइसकेपछि अर्कोचोटि दोहोऱ्याउनु हुँदैन भन्ने कुरा छ। जुन कुरा यहाँ देखिँदैछ त्यो कुरा त्यहाँ चाहिँ चर्चा गर्दैन, त्यहाँको चर्चा गर्दैछ बिचरा। त्यहाँ चाहिँ सबभन्दा कमजोर त्यहाँ चाहिँ सबैले एट्याक गर्ने, त्यहाँ सबै मन्त्री बने, यहाँ मन्त्री बनेका छैनन्, यहाँ फेरि फेरि गएका होइनन्, त फेरि फेरि यहाँ जाने, यहाँ चाहिँ अब सिंहदरबारमा भ्रष्टाचार छैन, यहाँ करप्सन, यहाँ चाहिँ कमी कमजोरी छैन, यहाँ पनि त उत्तिकै छ नि। तर अहिले ठुला घटनाहरू छन्, ठुला ठुला जुन अहिले स्क्यामहरू छन्, त्यो त सङ्घमै छ नि। प्रदेशमा बिचरा कति छ र त्यहाँ चाहिँ अब सानो हुँदाखेरि ठुलो ठाउँ छ, अनि सानो सानो कुराहरूलाई पनि त्यहाँ मान्छे त अब तपाईँको पछाडि म छु, मेरो पछाडि तपाईँ हुनुहुन्छ, कोही उजुरी गरेका छन् त्यसलाई आइएका छन्।
तर प्रदेश सभालाई राजनीतिक दलहरूले कार्यकर्तालाई व्यवस्थापन गर्ने थलो बनाए भन्ने कुरामा त सत्यता छ नि, होइन?
त्यसैले मलाई के लाग्छ
मान्नुहुन्छ त्यो कुरा त?
होइन, एउटा कुरा तपाईँ यो व्यवस्थामा गइसकेपछि तपाईँ थलो बनाउनुहोस् नबनाउनुहोस्, के अरे भोलिका दिन अब यो व्यवस्था नै नभएको ठाउँमा होइन, अहिले तपाईँ भनिराख्नु भएछ, पहिले के थियो? पहिले त अब तपाईँको स्थानीय तहमा जाँदाखेरि गाविस थियो, एउटा गाविस अन्तर्गत 9वटा वडाहरू थियो। अहिले चाहिँ 5वटा 6वटा 7वटा मिलेर एउटा गाविस गाउँपालिका बनेको छ। अनि पुरा गाविस जसमा 45 नपचे 45 46 47 जना चाहिँ सदस्यहरू हुन्थे, अहिले कति छन्? महज 5 जना छ। त्यो नम्बर घटेका होइनन् र तपाईँ यतातिर हेर्नुहोस् त, सङ्ख्या घटेका होइनन्।
लालबाबुजी, कहिलेकाहीँ कस्तो लाग्छ भने नि, जस्तो हामी बागमती प्रदेशमा छौँ र बागमती प्रदेशमा भएको नाताबाट मेरो सम्पर्क बागमती प्रदेश सरकारसँग एउटा नागरिकको प्रत्यक्ष सम्पर्क कहिल्यै बागमती सरकारसँग हुँदैन, कि स्थानीय तह वडासँग हुन्छ बरु, अथवा आफ्नो पालिका नगरपालिकाहरूसँग हुन्छ, अथवा सङ्घीय सरकारसँग हुन्छ।
त्यहाँ एउटा गाविस
तर आम नागरिकको, सर्वसाधारण नागरिकको सिधा सम्पर्क आवश्यकता प्रदेश सरकारसँग जोडिएको छैन, त्यो सम्बन्ध जोडिएको छैन। यो कसरी जोड्ने होला? प्रदेश सरकार र आम नागरिक बीचको सम्बन्ध कसरी जोड्ने होला?
जोडिएका छन्। तपाईँ हामी अब अहिले कुरा म भन्छु कि त्यहाँ सरकारको अब सङ्घीय सरकारको अब जुन किसिमको रवैया, जुन किसिमको विभेदकारी नीति छ, जुन किसिमको सबै अधिकारहरू, सबै चाहिँ अब के भन्छन् कार्यक्रमहरू, सबै अब स्रोत साधनहरू जुन सङ्घमा, म भन्छु त्यहाँ कुनै महिला हिंसा हुँदाखेरि, कुनै घटना हुँदाखेरि, कुनै किसिमको त्यहाँ चाहिँ अब समस्या हुँदाखेरि सिधै मुख्यमन्त्री कार्यालयमा त्यहाँ जनता पुग्थे, म हेर्थेँ, त्यहाँ मन्त्रालयमा पुग्थे। उनीहरूको बाटोघाटो कुनै डिस्टर्ब हो भएपछि सिधै उनीहरू पुग्थे। पुलहरू चाहिँ अलिकता नभएको ठाउँमा सिधै चाहिँ आउँथे। त्यहाँ चाहिँ प्रदेश सरकारले त्यसलाई चाहिँ कसरी त्यसलाई अब पुल बनाउने हो भएर कि रोड बनाइदिने हो कि त्यहाँ गर्दै आएका पनि छ। मेजर कुरा के छ भने जुन सङ्घबाट हेर्ने जुन एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोण नै पूर्वाग्रही छ, त्यो दृष्टिकोण नै विभेदकारी।
लालबाबुजी, यस बीचमा हामीसँग मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन पिताम्बर ढकाल जोडिनु भएको छ। उहाँसँग म एकैछिन कुराकानी गर्छु, हामीसँग प्रत्यक्ष सम्पर्कमा रहनुहोला। पिताम्बरजी, अहिले प्रदेश संरचनामा प्रश्न उठिरहेको छ कि धेरै अस्थिर भयो, विकास गर्न सकेन, राजनीतिक दलहरूको एउटा कार्यकर्ता व्यवस्थापन गर्ने थलोमा मात्रै सीमित भयो प्रदेश र यसको संरचनामा चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ, संविधान संशोधन गरेरै भए पनि यसको चाहिँ समीक्षा हुनुपर्छ भन्ने ढङ्गबाट प्रश्न उठिरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो विशेष गरेर सङ्घीयता नेपालको निमित्त पहिलो प्रयोग हो। यसमा केही कमी कमजोरी हुनु त स्वाभाविकै पनि हो जस्तो लाग्छ, किनभने भर्खर भर्खर दोस्रो चरणको निर्वाचन भएर हामी दोस्रो वर्ष भुक्तान गरिरहेका चाहिँ छौँ। यो सन्दर्भमा चाहिँ सङ्घीयता अहिले चाहिँ फेल भयो भन्ने अवस्था त होइन होला जस्तो लाग्छ मलाई। तर पनि चाहिँ सङ्घीयतालाई सङ्घीयताका सिद्धान्तको आधारमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराको मर्म चाहिँ सङ्घीय सरकारले चाहिँ बुझ्नुपर्छ। मलाई त कता कता कस्तो लाग्छ भन्दाखेरि अहिलेसम्मको चाहिँ परिस्थितिहरूलाई हेर्दाखेरि सङ्घीय पद्धतिको चाहिँ मर्म नै चाहिँ सङ्घीय सरकारले बुझेको चाहिँ छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि अब सङ्घमा जे परिवर्तन हुन्छ, केन्द्रमा जे परिवर्तन हुन्छ, त्यसको रेफ्लेक्सन चाहिँ स्थानीय तहमा पनि हुने, प्रदेशहरूमा पनि हुने भएको कारणले गर्दाखेरि अब यो त चाहिँ सङ्घीयता त भएन, यो त सहयोगीहरू मात्रै हो कि जस्तो लाग्छ मलाई कता कता हेर्दाखेरि। सङ्घीयता नभएर केन्द्रको चाहिँ सहयोगी मात्रै को रूपमा चाहिँ यसलाई विकास गरियो।
केन्द्रको युनिटको रूपमा सङ्घले चाहिँ सञ्चालन गर्न खोजेको जस्तो देखिन्छ, होइन? भनेको अब प्रदेशहरूले पनि आफ्नो ढङ्गबाट इनिसिएसन लिनुपर्ने कुराहरू होलान्, आफ्नो अधिकारहरू प्रयोग गर्ने विषयहरू होलान्। हामी अघि पनि चर्चा गऱ्यौँ कि सङ्घमा परिवर्तन हुने बित्तिकै साना साना भनौँ न विषयमा परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि परिवर्तन भइहाल्ने जुन स्थिति छ, यसलाई परिवर्तन गर्नको लागि के गर्नु पर्ला?
अब यो वास्तवमा चाहिँ के हो भन्दाखेरि अब सङ्घीयता भनेको चाहिँ पावर डेलिगेसन मात्रै चाहिँ होइन कि अब यसको व्यवहारिक रूपमा पनि यसलाई चाहिँ त्यो भएका शक्ति जुन छन्, संविधानले दिएका शक्तिहरू, ती शक्तिहरूको हुबहु प्रयोग गर्न पाउनु चाहिँ पर्छ सङ्घीय के अरे प्रदेश सरकारहरूले। त्यो चाहिँ सहयोग अधिकारहरू प्रयोग गर्न पाइराखेका चाहिँ छैनन्। जस्तो उदाहरणको निमित्त प्रदेश सरकारको पुनर्गठन भयो भने केन्द्रको चाहिँ रेफ्लेक्सन, मैले अघि भनिहालेँ कि रेफ्लेक्सन बाट प्रभावित चाहिँ छ। केन्द्रमा परिवर्तन भयो भने प्रदेशमा पनि परिवर्तन हुनै पर्ने त्यो बाध्यता यो सङ्घीयताको नेचरदेखि बाहिरको कुरा हो। अब सरकार परिवर्तन भयो केन्द्रमा भने यहाँ पनि परिवर्तन हुनुपर्ने, अनि यहाँ अल्पमतमा केन्द्रमा चाहिँ सत्तामा पुगेको जुन राजनीतिक दल छ उसको बहुमत भयो भने स्वाभाविक रूपमा चाहिँ सत्तामा पुग्यो, ठिक छ, त्यसलाई मान्नु पर्ला। तर प्रदेश सरकारमा चाहिँ एकदमै अल्पमत भएका व्यक्तिहरू पनि सत्तामा पुगेर चाहिँ मुख्यमन्त्रीको रूपमा काम गर्न किसिमको जुन वातावरण बनिएको चाहिँ छ नि, यसले चाहिँ के गरिरहेछ त भन्दाखेरि यो लोकतान्त्रिक विधि पद्धतिको एकदम चाहिँ मानमर्दन भइराखेको चाहिँ छ। यो चाहिँ यस्तो यस्तो ढङ्गले चाहिँ गर्न चाहिँ हुँदैन थियो वास्तवमा चाहिँ।
ढकालजी, तपाईँले प्रदेश सरकारहरू सङ्घको डमी झैँ बने भन्ने ढङ्गबाट कुरा राख्नुभयो।
प्रयोग चाहिँ जुन
अब दलहरूले फेरि मुख्य दलहरू अहिलेको सत्तारूढ दलहरूले संविधान संशोधनका कुराहरू पनि उठाएका छन् र त्यसमा प्रदेश पनि पर्छ, शासकीय व्यवस्था पनि पर्छ भनेर उनीहरूले बताइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, यदि संशोधन भयो भने के विषयमा संशोधन आवश्यक छ? यो प्रदेश संरचनामा सुधार आवश्यक छ भने के विषयमा सुधार गर्न आवश्यक छ?
पहिलो कुरा त के भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि प्रदेशहरूलाई चाहिँ हस्तक्षेप मुक्त राख्नु पर्यो। केन्द्रले जुन हस्तक्षेप गर्ने परिपाटीको विकास भएको चाहिँ छ, यो चाहिँ गलत चाहिँ हो। सङ्घीयता यसरी चाहिँ विकास, सङ्घीयताको विकास चाहिँ हुन सक्दैन। सङ्घलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ छोड्नुपर्छ, ठिक छ। केही केही कुराहरू चाहिँ छन्, जस्तो चाहिँ सैनिकहरूको सम्बन्धमा, सुरक्षाका सन्दर्भमा, परराष्ट्र नीतिका सन्दर्भमा यिनी कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ प्रदेशहरूले चाहिँ शक्ति प्रयोग गर्न पाउँदैन त्यो क्षेत्रमा। तर के त भन्दा त्योदेखि बाहेकका जुन कुराहरू चाहिँ छन्, विकास निर्माणका कुराहरू, सत्ता सञ्चालनकै कुराहरू पनि जस्तो अब भर्खरै मात्रै सरकारहरू परिवर्तन भएका चाहिँ छन्, त्यहाँ पनि के हो त भन्नुहुन्छ भनेपछि कमसेकम चाहिँ सत्ता परिवर्तन भइसकेपछि प्रदेश सरकारले चाहिँ छान्न पाउनु पऱ्यो नि त, मुख्यमन्त्री कुन चाहिँ दलको बनाउनु उपयुक्त हुन्छ भने चाहिँ केन्द्रले जहिले अनुमति दिन्छ तहिले सरकार बनाउला भनेर चाहिँ बस्नुपर्ने जुन अवस्था चाहिँ छ, यो त वास्तवमा चाहिँ सङ्घीयताको विडम्बना नै हो नि, होइन? त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यहाँले भने जस्तै कि सङ्घीयतामा परिवर्तन गर्नुपर्ने धेरै कुराहरू चाहिँ छन्। यो संविधानको अनुसूचीमा उल्लेख भएका चाहिँ 5, 6, 7, 8, 9 मा भएका उल्लेख भएका जुन अनुसूचीहरू छन्, तिनी अनुसूचीमा उल्लेख भएका कुराहरूको कार्यान्वयन पनि राम्रोसँग प्रदेश सरकारहरूले गर्न पाएका चाहिँ छैनन्। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिलो कुरा के त भन्दाखेरि कानुनहरू परिवर्तन गर्नुभन्दा पनि मानसिकतामा परिवर्तन के आउनु पर्छ भन्दाखेरि यो हस्तक्षेप मुक्त ढङ्गले चाहिँ प्रदेशहरूलाई सञ्चालन गर्नु पर्यो भने स्वतन्त्र रूपमा चाहिँ स्थानीय तहले पनि विकास गर्न पाउँछ, राम्रो काम चाहिँ हुन चाहिँ सक्छ, अन्यथा चाहिँ हुन चाहिँ सक्दैन। त्यसको सँगसँगै कानुनहरू पनि परिवर्तन गर्नुपर्छ। कानुन पनि अहिलेसम्म बनेका चाहिँ छैनन्। कानुन बन्ने क्रममा पनि के छ त भन्नुहुन्छ भनेपछि हिजो पञ्चायतकालमा जुन शैली विधि पद्धतिको आधारमा चाहिँ कानुनहरू निर्माण भइराखेका थियो, त्यही ढङ्गले अहिले पनि त्यही विधि पद्धतिका आधारमा चाहिँ भइरहेका छ। जस्तो उदाहरणको निम्ति म कर्णालीवासी हुँ। मेरो कर्णाली प्रदेशमा अहिलेसम्म चाहिँ कर्णाली प्रदेश सरकारले कानुन निर्माणको मसौदा तयार गर्नुभन्दा पहिला कमसेकम चाहिँ नागरिक समाजहरूसँग चाहिँ कानुन व्यवसायीहरूसँग, पत्रकारहरूसँग अथवा अरू सोसियल एक्टिभिस्टहरूसँग चाहिँ बसेर छलफल गरेर यो कानुनमा यसरी चाहिँ सुझाव दिनुहोस्, तपाईँहरूले के के सुझाव दिनुहुन्छ भनेर सुझाव सङ्कलन गरेर कानुनको मसौदा तयार गर्नुपर्ने ठाउँमा त्यो चाहिँ भएको चाहिँ छैन। उहाँहरूले एकैचोटि तयार गर्नुहुन्छ र भन्नुहुन्छ के त भन्दाखेरि कानुन चाहिँ यो कारणले त्रुटिपूर्ण भएछ, त्यस कारणले संशोधनमा आइसक्यो भनेर प्रयोग नहुँदै पहिलो संशोधन भइसक्ने जुन परिस्थिति चाहिँ छ, यो चाहिँ एकदम इमेच्योर्ड हो, अपरिपक्वता हो। त्यो अपरिपक्वता मात्रै होइन कि नागरिक समाजप्रति हेर्ने दृष्टिकोण जुन छ, त्यो दृष्टिकोण चाहिँ यो सङ्घीयता पद्धति, सङ्घीयतामा आधारित जुन पद्धतिबाट चाहिँ चल्नुपर्ने हो, त्यो पद्धति अनुसार चल्न नसकेका कारणले गर्दाखेरि यो यस्तो भइराखेको छ। त्यस कारणले कानुन निर्माणको
अन्तिममा राउतजी, अब सत्तारूढ दललाई, प्रमुख जिम्मेवार नेताहरूलाई के भन्न चाहनुहुन्छ र आम नागरिक जो प्रदेश संरचनाप्रति अलि असन्तुष्ट छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई भन्नुभएको
मैले राउतजीलाई सोधेको।
ए हो, वास्तवमा चाहिँ सङ्घीयता मैले भन्नुपर्दाखेरि चाहिँ सङ्घीयताप्रति जुन जनताको वितृष्णा, असन्तुष्टिहरू चाहिँ छन्, ती असन्तुष्टिहरू चाहिँ स्वाभाविक रूपमा आइराखेका चाहिँ छन्। यो कसैको बनावटी ढङ्गले आएका चाहिँ हुन् जस्तो लाग्दैन मलाई। किन त भन्दाखेरि त्यसको लक्षण, प्रयोगको जुन लक्षण चाहिँ छ, त्यो लक्षण चाहिँ त्यति प्रभावकारी देखिएको चाहिँ छैन। त्यस कारणले सङ्घीयता कार्यान्वयन गर्ने नै हो भने, यसलाई लागू गर्ने नै हो, संविधान अनुसार अक्षरशः पालन गर्ने हो भने यो नराम्रो चाहिँ होइन। तर के त भन्दाखेरि यसको प्रयोगको जुन शैली चाहिँ छ, स्वरूप चाहिँ छ, त्यो शैली र स्वरूप चाहिँ वास्तवमा चाहिँ आफ्नो ढङ्गले चाहिँ
हुन्छ राउतजी, मलाई सुन्दै हुनुहुन्छ?
हजुर, अन्त्यमा अब यो सत्तारूढ दलहरूलाई प्रमुख नेताहरू जसले सङ्घमा पनि केन्द्रीय राजनीतिमा पनि प्रभाव राख्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
सुन्दैछु हजुर।
जस्तै संविधान संशोधन मार्फत सुधार गर्ने, अब यो प्रादेशिक संरचनामा पनि सुधार ल्याउनुपर्छ भनेर अगाडि बढिरहनु भएको छ र जो प्रदेश संरचनाप्रति असन्तुष्ट आम नागरिकहरू हुनुहुन्छ, यो प्रदेश संरचनाले काम गर्न सकेन, यसको औचित्यमाथि प्रश्न उठ्यो भनेर चाहिँ प्रश्नहरू उठाइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब पहिलो जुन सङ्घीय सरकार व्यक्ति या नेतृत्व गर्ने व्यक्तिहरूको जुन मानसिकता छ, मानसिकतामा उहाँहरूलाई परिवर्तन ल्याउनु पर्छ। यो मुलुकमा सङ्घीयता आजको आवश्यकता हो र विभिन्न यो समुदाय, विभिन्न डेभलपमेन्टको लागि सङ्घीयता आएको छ र चाहिँ कार्यान्वयन गर्न हामी सबै सकारात्मक रूपले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि सङ्घीयतामा रहेका देशहरूको जुन किसिमको प्र्याक्टिस छ त्यो प्र्याक्टिसमा जानुपर्छ। यानि हाम्रै संविधानमा भएका जुन संविधानलाई कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ सकारात्मक रूपले चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। र जुन किसिमका हेर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा त्यो किसिमका उहाँहरूको सोचमा परिवर्तन आएको छैन, त्यसमा परिवर्तन ल्याउन आवश्यक छ। एक दोस्रो कुरा के छ भने यो सङ्घीयता चाहिँ अब कामै नलाग्ने भयो, सङ्घीयतामा धेरै कमी कमजोरीहरू छन्, सङ्घीयता यो भयो त्यो भयो, धेरै सरकारहरू फेरिए, यो भयो त्यो भयो, यसको मूल कारण चाहिँ बस्ने पार्टी, ठुला पार्टी जो चाहिँ नेतृत्व गरिरहेका जुन पार्टी सरकारका नेतृत्व गरिरहेका पार्टी नै दोषी हुन्। र उहाँहरू चाहिँ अब प्रदेशमा सानो सानो कुरामा पनि दखलन्दाजी गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन र त्यहाँ चाहिँ त्यहाँको वर्तमान त्यहाँका स्थानीय जुन अब व्यक्तिहरू छन् या प्रदेशका माननीय प्रदेश सभा सदस्यहरू छन्, उहाँको अनुसार चाहिँ हामीले अगाडि बढ्न दिनुपर्छ, उहाँको के हुनुपर्छ यो चिन्तन उहाँहरूमा आउनुपर्छ हुन सक्छ। किनभने सङ्घमा जतिचोटि सरकार फेरिन्छ त्यो अनुसारको सरकार फेरिँदै गयो भने पक्कै पनि सङ्घमा दुईचोटि सरकार फेरिने अवस्था, दुईजना प्रधानमन्त्री के अरे फेरिएका छन् भने तलतिर चाहिँ 5-6 चोटि पनि भइसक्यो। त्यसैले मलाई चाहिँ अर्को कुरा जुन कुरा छ कि सङ्घ र प्रदेशका जुन कुराहरू छन्, सङ्घले पनि अब के अरे प्रदेशले पनि अब सङ्घीय जुन किसिम अलिकता जुन प्रेसरहरू छन् त्यसलाई पनि अब कसरी चाहिँ अब माननीय नेतागणहरूले चाहिँ एउटा आफ्नै पार्टीभित्र दलभित्र पनि अब सानो सानो कुराहरूलाई पनि यति चाहिँ अब एक्जेगरेट गरेर त्यति बढाएर चाहिँ काम गर्नु नगर्नुहोस् भनेर यस किसिमको सोच आउनुपर्छ। संविधानको संशोधनको जहाँसम्म कुरा छ, यदि संविधान चाहिँ संशोधन चाहिँ साँच्चीकै भयो भने एउटा सकारात्मक सोचका अनुसार एउटा अग्रगमनको लागि, परिवर्तनको लागि हामी पनि असन्तुष्ट छौँ। मधेस आन्दोलन गर्दाखेरिको अवस्थामा त्यो बेला पनि अब आएका सङ्घीय संविधानभित्र रहेका जुन कमी कमजोरीहरू छन्, त्रुटिहरू छन्, यसले त्यसलाई संशोधन गरेर सङ्घीयतालाई कार्यान्वयन अझ बढी कार्यान्वयन गर्न सक्ने, प्रदेश सरकारलाई अझ बढी चाहिँ काम गर्न सक्ने वातावरण दिन सक्ने खालको यदि सङ्घीय यो या सरकारले या सङ्घले यदि त्यो अनुसारको संशोधन गर्न अगाडि बढ्छ भने र संविधानमा भएको कुराहरू अझ बढी चाहिँ त्यसलाई कटौती गर्ने जुन किसिमका अधिकारहरू संविधानमा व्यवस्था छ त्यसलाई पनि अलिकता पश्चगमनतिर लग्ने जुन किसिमका सोच चिन्तनहरू विगतमा पनि अब यी दुईटा सरकारका नेतृत्व गर्ने अब भनौँ न पार्टीहरू, ठुला पार्टीहरूको जुन विगतमा रहेका छ र उहाँहरूको सोच चिन्तन अनुसार नै यदि संशोधन गर्न सक्यो भने मुलुकमा पक्कै पनि स्थिरता हुन सक्दैन र मुलुकको लागि दुर्भाग्य हुनेछ, मेरो बुझाइ।
हुन्छ, अन्त्यमा ढकालजी, कि यो सङ्घीय संरचनामा यो प्रादेशिक संरचनामा प्रदेशका सङ्ख्या पनि धेरै भयो, यसलाई पनि अलिक कम गरौँ अथवा यसलाई हटाएर स्थानीय सरकारलाई अलिकति बलियो बनाऊँ, किन चाहियो र प्रदेश संरचना भनेर जुन कुराहरू राख्छन्, आफ्नो मत राख्छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, प्रदेश चाहिँ आवश्यक चाहिँ छ प्रदेशको, तर के हो भने चाहिँ कामयाबी हुनु पर्यो। कामयाबी हुने किसिमको वातावरण चाहिँ केन्द्रले चाहिँ गराइदिनु पर्यो। अघि पूर्व मुख्यमन्त्रीज्यूले भने जस्तै वास्तवमा चाहिँ हैकम चाहिँ यदि केन्द्रले चाहिँ प्रदेश सरकारमाथि कायमै राख्ने यही ढङ्गले यही ढर्रा अपनाउने हो भने यस्तो अवस्थामा चाहिँ प्रदेशको पनि आवश्यकता देख्दिनँ मैले। तर के हो त भन्दाखेरि स्वतन्त्र रूपमा चाहिँ प्रदेशको विकासको निमित्त, प्रदेशको निर्माणको निमित्त, प्रदेशको उन्नतिको निमित्त, प्रगतिको निमित्त
अहिलेकै जस्तो प्रदेश संरचना आवश्यक छैन, यदि संविधानले दिएको अधिकार दिएको अथवा कानुनले दिएको अधिकार अनुसार प्रयोग गर्न पाइन्छ सकिन्छ भने प्रदेश संरचना ठिक छ र अहिलेको अवस्थामा चाहिँ यसलाई खारेज गर्दै हुन्छ भन्ने तपाईँको तर्क हो?
एकदम वास्तवमा चाहिँ अधिकार प्रयोग गर्न दिइएन भने त्यो के अर्थ भयो, अर्थै भएन। त्यस कारण चाहिँ त्योभन्दा त केन्द्रले परम्परागत ढङ्गले चाहिँ जुन ढङ्गले चाहिँ शासन गरिएको थियो त्यही ढङ्गले चाहिँ गरे भइहाल्यो नि, किन खर्च चाहिँ बेहोर्नु पर्यो अनावश्यक रूपमा। तर के त भन्दाखेरि यदि
तर अधिकार भने चाहिँ कसैले दिने भन्दा पनि आफूले प्रयोग गर्ने पनि होला नि त। प्रदेशका नेताहरूले आफ्नो अधिकार प्रयोग गर्न नसक्दाखेरि यो स्थिति आएको हो कि?
होइन, अब यसमा पनि मैले के लाग्छ भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि चाहिँ सरसरी हेर्दाखेरि चाहिँ जति प्रदेश सभामा चाहिँ सदस्यहरू चाहिँ छन् सबै मन्त्री बन्ने वातावरण चाहिँ भइसक्यो। यो अस्थिरताको द्योतक भइसकेको चाहिँ छ, अस्थिर भयो सबै कुरा अस्थिर भइसकेका कारणले गर्दाखेरि कतिपय मान्छेहरू त सिक्दा सिक्दै समय व्यतीत सक्ने भए, सक्ने भएको कारणले गर्दा यो किन यस्तो किसिमको वातावरण भयो त भन्दाखेरि अस्थिरताको बीजारोपण केन्द्रले गरिरहेको, केन्द्रले अस्थिरताको बीजारोपण नगरिदिएको भए, भइदिएको भए म के त भन्दाखेरि म केही यो प्रदेशको निमित्त मैले केही काम गर्न सक्नुपर्छ, मैले केही काम गर्छु, मेरो आफ्नो चाहिँ यो चाहिँ जिम्मेवारी हो भन्ने किसिमको बोध चाहिँ प्रदेश सरकारमा भएका प्रदेश सभामा भएका व्यक्तिहरूमा पनि त्यो हुन्थ्यो होला, तर त्यो हुन सकिराखेका चाहिँ छैन। जहिले पनि सरकार परिवर्तन भइरहेका छ, जहिले पनि सरकार परिवर्तन भइरहेका चाहिँ छ। कानुन मात्रै परिवर्तन गरेर के गर्ने, वातावरण त तयार गरिदिनु पर्यो नि केन्द्रले, हामी हस्तक्षेप गर्दैनौँ तपाईँहरू काम गर्नुहोस् भन्नु पर्यो नि, त्यस्तो भइरहेका चाहिँ छैन। त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि प्रवृत्ति स्वभावमा परिवर्तन चाहिँ नभएसम्म यो चाहिँ केही हुनेवाला चाहिँ छैन।
हस्, धन्यवाद। यहाँ दुवैजनाको यो समयको लागि कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
त्यस कारणले
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत, त्यसै गरी मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन पीताम्बर ढकाल।
हस्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी नजिकै बाङ्गेमा सडक माथिबाट पहिरो खस्दा गुडिरहेको यात्रुवाहक माइक्रोबसमा क्षति पुगेको छ भने 10 जना यात्रु घाइते भएका छन्। सुक्खा पहिरो खसेर गुडिरहेको एउटा माइक्रोबसमा क्षति पुगेको हो। माइक्रोमा रहेका 10 जना यात्रु घाइते भएका छन्। त्यसमध्ये एकजनालाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ भने बाँकी 9 जनाको गजुरी अस्पतालमा उपचार भइरहेको छ। सुक्खा पहिरोले अवरुद्ध बनेको राजमार्ग केही बेर अघि सञ्चालनमा आएको प्रहरीले जनाएको छ। श्रीकृष्ण प्रणामी मन्दिरहरूमा श्रीमद् वितक चर्चा तथा श्रीकृष्ण कथा प्रवचनमा भक्तजनको घुइँचो लाग्ने गरेको छ। साउन गुरु पूर्णिमादेखि श्रीकृष्ण जन्माष्टमीसम्म एक महिना चल्ने प्रवचनमा सेवाभाव, दया र करुणा जगाउने कथा वाचन हुने गर्छ। ललितपुरको इमाडोल स्थित कृष्ण प्रणामी मन्दिरमा दैनिक प्रवचन र नाचगान हुने गरेको छ।
गुरु पूर्णिमाको पञ्चमीदेखि सुरु भएर श्रीकृष्ण अष्टमीमा समापन गर्ने चाहिँ नि हाम्रो यो परम्परा अहिलेसम्म जहाँ तहाँ चलिरहेको छ।
साँच्चीकै सेवा भाव, प्रेम, दया, करुणाको क्षेत्रमा लिएर जानको लागि त्यस्तो उत्प्रेरित गर्ने भावनाका यहाँ चाहिँ वितक कथाहरू चाहिँ यहाँ हुने गरेको छ।
प्रवचन अवधिमा भक्तजनहरूले नै खर्च व्यवस्थापन गर्छन्। काभा महिला भलिबल नेसन्स लिगमा भारतले श्रीलङ्कालाई सोझो सेटमा पराजित गरेको छ। लिगको आफ्नो अन्तिम खेलमा जित हात पारेसँगै भारत तालिकाको शीर्ष स्थानमा रहन सफल भएको हो।
दोस्रो सेटको पहिलो सर्भिस भारतको तर्फबाट रहेको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभडलमा आज भएको खेलमा भारतले पहिलो सेट 25-13ले जितेको थियो।
पहिलो अङ्क भने श्रीलङ्काले प्राप्त गर्नेछैन।
दोस्रो सेटमा श्रीलङ्काले उत्कृष्ट सुरुवात गर्यो, तर त्यसलाई कायम राख्न भने सकेन।
लगातार दोस्रो अङ्क हुँदैछ राधा।
9-14 अङ्कले पछि रहेको स्थितिबाट पुनरागमन गर्ने प्रयास पनि उसले गर्यो।
सर्भिस मैथिली न्युट्रल
लगातार 6 अङ्क जोडेर भारतलाई पछि पारेको श्रीलङ्काले लय भने गुमायो।
कमजोर रिसेप्सन रह्यो दिव्यानुश्रीको।
20-20 अङ्कको बराबरीमा पुगेको सेटमा भारतले 25-21ले बाजी मार्यो।
दिव्यानुश्रीको सर्भिस
तेस्रो सेट 25-20ले आफ्नो पक्षमा पार्दै भारतले लिग तालिकाको शीर्ष स्थानमा रहेर सेमिफाइनल खेल्ने भएको छ।
मिलेको छ श्रीलङ्कालाई, पाउने पनि अङ्क अप्सरा।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले आज विश्वासको मत लिँदै सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहसँगै मन्त्रीहरूको शपथ पनि आजै। साढे दुई वर्ष बितिसक्दा पनि कांग्रेस पदाधिकारीले पाएन पूर्णता। नेतृत्व सत्ताको चलखेलमै व्यस्त, पार्टी विभाग अपूर्ण, तदर्थ समितिका भरमा भ्रातृ संस्था। भारतको बिहारस्थित बैशाली जिल्लामा तीर्थयात्रु सवार बसमा हाइटेन्सन लाइन खस्दा 9 जनाको मृत्यु, 2 जना घाइते। र पेरिस ओलम्पिकमा 8 स्वर्ण थप गर्दै अमेरिका शीर्ष स्थानमा उक्लियो, चीन दोस्रो र फ्रान्स तालिकाको तेस्रो स्थानमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।